नमस्कार सम्पूर्णमा। सर्वप्रथम आजको यो छोटो अवधिमा पत्रकार सम्मेलनको लागि हामीले जुन तपाईहरूलाई म्यासेज दिएको थियौँ, यो म्यासेजलाई सहर्ष स्वीकार गर्दै सम्पूर्ण च्यानल्सहरू, मिडिया पर्सनहरूलाई हामी सम्पूर्ण नयाँ प्रतिभा खोजको टिमबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै यो हाम्रो छोटो पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। र नयाँ प्रतिभा खोज जुन हामीले विगत सालमा योक्सुम टासिटिङ क्षेत्रमा क्षेत्र स्तरीय गरेका थियौँ भने यसलाई अब सोझै छलाङ मार्दै हामी राज्य स्तरीयतिर लम्केका छौँ। त्यसर्थ यो नयाँ प्रतिभा खोजको मञ्चलाई लिड गर्दै CEO founder sir Shri SK Sampang हुनुहुन्छ र यसरी नै हामीसँग सम्पूर्ण यो नयाँ प्रतिभा खोजको एक्जिक्युटिभ बडीहरू पनि तपाईहरूले देख्नुहुन्छ है। र साथसाथै यो पत्रकार सम्मेलन हामीले किन गरेको हो भने यो हाम्रो मिडियाको मार्फत यो म्यासेज सम्पूर्ण यो प्रतिभाशाली प्रतिभाहरूसम्म पुगोस् भन्नुको खातिर हामीले यो प्रेस कन्फरेन्स गरेको। त्यसर्थ सम्पूर्णलाई यो नयाँ प्रतिभा खोज मञ्चको डिटेल्स अर्थात् सम्पूर्ण विवरणहरू दिनुको लागि नयाँ प्रतिभा खोजको CEO founder sir Shri SK साम्पाङलाई म अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। र विशेष गरेर हाम्रो समाजको दर्पण बनेर हाम्रो गाउँ समाज, राज्य, राष्ट्रिय अनि अन्तर्राष्ट्रियसम्मको खबरहरूलाई सबैसम्म पस्किन हुने, यति मात्र नभएर हामी हरेक व्यक्ति व्यक्तित्वको सुख दुःखको खबरहरू सम्पूर्ण माझ पुर्याउने हाम्रो पत्रकार जगतका सम्पूर्ण पत्रकार शहीदहरूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि हामी नयाँ प्रतिभा खोज मञ्चको तर्फबाट विशेष न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि साथसाथै यो आज हामी पहिलो इतिहासको गवाही बन्न पाएका छौँ, किनभने यो पश्चिम जिल्लाको जुन यो पत्रकार जुन प्रेस कन्फरेन्स गर्ने हल छ, यसको हिजो मात्र उद्घाटन भएको र आज हामीले यो प्रेस कन्फरेन्स गर्न पाउँदाखेरि र उहाँहरूको जुन यो धेरै लामो समयको धेरै अन्तरालपछिको जुन यो सफलताको है पहिलो गवाही बन्न पाउँदा हामी पनि गर्व ठानेको छौँ। र यहाँहरू सबैलाई है जो जति पनि पत्रकार जगतमा खटिरहनु भएको छ, यहाँ सबैलाई म अनि मेरो व्यक्तिगत तर्फबाट अनि साथसाथै हाम्रो टिमको तर्फबाट यो जुन कन्फरेन्स हल उहाँले तयार गर्नु सफल बनेकोमा पनि एकदमै उहाँलाई शुभकामना बधाई दिन चाहन्छु। र यसको साथसाथै आज हामी यहाँ किन भेला भएको छ भने तपाईँलाई थाहा भएको कुरा हो है, विगत वर्ष पनि हामीले नयाँ प्रतिभा खोज मञ्च भनेर एउटा हामीले मञ्च तयार गरेको थियौँ है। र यो मञ्चको माध्यमद्वारा हामीले है ग्रामीण भेगमा भएका ती प्रतिभाको मुनाहरूलाई केही समय भए पनि हामीले टेवा दिन सकौँ है, केही समय भए पनि ती मुनाहरूलाई, ती कलिला प्रतिभाको मुनाहरूलाई जगेडा गर्न सकौँ, उत्साह दिन सकौँ, प्रेरणा दिन सकौँ भन्ने विशेष उद्देश्यले हामीले यो मञ्चलाई हामीले तयार पारेको थियौँ र पारेर आज तपाईँको समक्ष आएको छौँ। र यो हाम्रो जुन सन्देशलाई है जो जति पनि हामीलाई हेरिरहनु भएको छ, जो जति पनि हाम्रो सन्देशलाई सुनिरहनु भएको छ, तपाईँहरूले यो हाम्रो सन्देशलाई तपाईँको गाउँमा भएको, तपाईँको ठाउँमा भएको हरेक प्रतिभाशील युवा नारी है अनि यङ जेनेरेसनलाई तपाईँले पुऱ्याइदिनुहोस् भन्ने विशेष हामी तपाईँलाई अगाडि आह्वान गर्न चाहन्छु। र नयाँ प्रतिभा खोज मञ्च है किन जन्मियो र कसरी जन्मियो भन्ने कुरा हामी तपाईँलाई आउने दिनहरूमा हामीले कार्यक्रम गर्दै क्रमैसँग तपाईँलाई हामी दिनेछौँ। र आज चाहिँ हामी है यो आज हामी तपाईँलाई एउटा कोसेली लिएर आएको छौँ है, र सम्पूर्ण सिक्किमवासीलाई यो हामी एउटा जानकारी गर्न आएको छौँ कि हामी अब है एउटा राज्य स्तरको कार्यक्रम लिएर आउनेछौँ र आइरहेको छौँ र यसको रेजिस्ट्रेसन सुरु भइसकेको छ भन्ने तपाईँलाई खबर दिन आएको छौँ है। त्यस कारणले गर्दाखेरि योचोटि चाहिँ हामीले पहिला हामीले विभिन्न प्रतियोगिता हामीले क्षेत्र स्तरमा गरेको थियौँ भने योचोटि हामीले खालि दुईवटा है प्रतियोगितालाई मात्रै हामीले यहाँ लिएर आएका छौँ। त्यो तपाईँको एउटा हो हामीले है नेपाली गायन प्रतियोगिता है, नेपाली सिङ्गिङ कम्पिटिसन, अनि अर्को चाहिँ नेपाली मारुनी नृत्य है, यो दुईटा हामीले प्रोग्राम लिएर आएको छौँ है। यो यसमा जो जसले पनि तपाईँको है प्रथम स्थान ओगट्न सक्नुहुन्छ है, यहाँहरूलाई हामीले नगद राशि 1-1 लाख रुपियाँले पनि हामीले सम्मानित गर्ने, साथसाथै हामी उहाँहरूलाई प्रमाणपत्र दिने हामीले निर्णय गरेको छौँ। र यो अवसर तपाईँहरूको समक्षमा लिएर आएको छौँ भनेर हामी विशेष आज यो पत्रकार है जगतको माध्यमबाट तपाईँले पनि यो खबर सुन्नुहोस् है। तपाईँहरूले पनि तपाईँहरूको गाउँमा भएको प्रतिभाशील युवा नारीहरूलाई यो खबर सुनाइदिनुहुन्छ भन्ने हाम्रो विशेष मूल उद्देश्यले आज हामी यहाँ आएको छौँ। र सबैलाई हामी आह्वान गर्न चाहन्छु है, जो जति पनि तपाईँको समाजको जिम्मेवारी व्यक्तित्वहरू हुन्छ, त तपाईँ जति पनि तपाईँले समाजलाई नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूले यो खबरलाई सुन्नुभयो भने तुरन्तै तपाईँहरूको भएको गाउँको प्रतिभाहरूलाई यो सुनाइदिनुहोस् है। आज नयाँ प्रतिभा खोज मञ्चले यो प्रोग्राम लिइरहेको छ है। तपाईँले पनि कसैले सकेन भने तपाईँको एफोर्ट लगाएर तपाईँले यो मञ्चमा ल्याइदिनुहोस् भन्ने विशेष हामी तपाईँलाई आह्वान गर्न चाहन्छु है। अनि यो नयाँ प्रतिभा खोज मञ्चले तपाईँको के चाहन्छ भने है, हाम्रो ग्रामीण भेगमा गाउँ बस्तीमा है यस्ता प्रतिभाहरू छन् जो चाहिँ आफ्नोमा कला प्रतिभा भएर पनि उहाँले ठाउँ पाउन सकेको छैन। ती प्रतिभाहरूलाई हामी है केही हदसम्म भए पनि टेवा दिन सकौँ, प्रेरणा दिन सकौँ, उहाँहरूलाई मार्गदर्शन गराउन सकौँ है, उत्साह र ऊर्जा दिन सकौँ भन्ने मूल उद्देश्यले आज हामी है ती गाउँ बस्तीको चौताराहरूमा है, गोरेटोहरूमा है, अनि अल्मलिएर बसेको जति पनि प्रतिभाहरू छ यहाँलाई उठाउनुपर्छ भन्ने मूल उद्देश्यले आज हामी यहाँ यो प्रोग्राम लिएर आएका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई फेरि पनि हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो मञ्चमा तपाईँहरूले आएर सहभागिता जनाउनुहोस् अनि यो सुनौलो अवसरलाई तपाईँहरूले नगुमाउनुहोस् भन्ने विशेष हामी आह्वान गर्न चाहन्छु। अनि फेरि अन्तमा फेरि पनि सबै जो जति पनि यहाँ हामीलाई हेरिरहनु भएको आँखाहरू छ, हामीलाई सुनिरहनु भएको कानहरू छ, यहाँहरूले पनि अरूलाई सुनाइदिनुहोस् है, यहाँहरूले पनि अरूलाई भनिदिनुहोस् भन्ने विशेष हाम्रो सम्पूर्ण यो नयाँ प्रतिभा खोजको टिमको तर्फबाट यहाँ सबैलाई आह्वान गर्न चाहन्छु।